कस्तो लाग्यो बालेन सरकारको काम?
जस्तै यो जेनजी आन्दोलन पश्चात जुन एउटा सिचुएसनले बालेन सरकार निर्माण भयो नि त, जनताले जुन अपेक्षा अनुसार सरकार निर्माणमा उनीहरूलाई सहयोग गरेको थियो, जनमत दिएको थियो, त्यो प्रकारले चाहिँ काम भएको मलाई लाग्दैन। जस्तै हिजो उहाँले जुन जुन कुरा भनिरहनु भएको थियो नि त, पुराना पार्टीहरूलाई जुन जुन आरोप लगाएर उहाँले हिजोका दलहरूले यस्तो गरे, हामी यस्तो गर्दैनौँ भन्नुभएको थियो, उहाँले चाहिँ ठ्याक्क त्यही रिपिट गर्नुभयो क्या। जस्तो काहीँ न काहीँ राजनीतिक रूपमा या त्यो प्रकारले चाहिँ अपरिपक्वता चाहिँ देखिया अहिलेको सिचुएसन हेर्ने हो भने। जस्तो तपाईँको त स्वकीयका कुरा गर्नुहोस्, चाहे उहाँले हिजो बोलेका कुराहरू, जस्तै हिजो उहाँले त भन्नुभएको थियो नि त 100 दिनमा देश नै कायापलट पार्छु भन्ने टाइपको जुन सोच राख्नु भएको थियो, त्यो उहाँले सोचे अनुसारको काम चाहिँ हुन सकेको छैन, त्यो डेलिभरी चाहिँ जनतालाई दिन सक्नु भएको छैन जस्तो लाग्छ मलाई विशेष गरी चाहिँ। र अर्को कुरा के लाग्छ भने चाहिँ हामीले यति हतार चाहिँ गर्नु हुँदैन उहाँलाई मूल्याङ्कन गर्न। उहाँले फेरि जस्तै भने जति सजिलो छैन यहाँको सरकारी सिस्टम सबै हेर्ने हो भने चाहिँ, एक त नयाँ मान्छे त्यो ठाउँमा जाँदाखेरि यहाँको सिस्टम सबैले गर्दा नि काहीँ न काहीँ समस्या चाहिँ आयो होला, त्यो हामीले नै बुझिदिनुपर्छ। हतारमा उहाँलाई मूल्याङ्कन गर्न चाहिँ हामीले हुँदैन। पहिलो कुरा के भने उहाँले जुन हामीले जनताले जुन अपेक्षा अनुसार उहाँले जनमत दिएका थियौँ, जुन हामीले सोचेका थियौँ, त्यस्तो चाहिँ पाइएन क्या काहीँ न काहीँ। जस्तै तपाईँको सुकुम्बासी समस्या समाधान हेर्नुहोस्, जस्तै उहाँले हिजो स्वकीय चाहिँदैन भन्नुभएको थियो, आज एउटा मन्त्रीको सचिवालयको त्यो लिस्ट हेर्नुहोस्, त्यो हेरेपछि उहाँ र पुरानोमा चाहिँ खासै फरक भिन्नता चाहिँ देखिएन क्या।
यहाँले जेनजी आन्दोलनको कुरा गर्नुभयो, हुन पनि यो सरकार जेनजी आन्दोलनकै जगमा बनेको हो। तपाईँ आफै पनि जेनजी हुनुहुन्छ। अहिलेको यो सरकारबाट जेनजीहरूले खोजिरहेको कुरा चाहिँ के हो? के गर्नु पर्यो जेनजीको लागि यो सरकार?
जस्तै विशेष गरी जेनजी आन्दोलनको दुईवटा एजेन्डा थियो, सुशासन थियो अर्को कुरा, अनि नातावाद कृपावाद भन्ने टाइपको जुन नेपोबेबी थियो। जस्तै यो सरकार पनि त्यहाँबाट चाहिँ टाढा बस्न सकेन क्या। जस्तो अहिलेको नियुक्तिका कुरा गर्नुहोस्, तपाईँका जस्तै राजसभाका ती सांसदहरूको भनाइ हेर्नुहोस्, त्यहाँबाट प्रश्न हुन्छ कि यो सरकार पनि त्यही बाटोमा चाहिँ हिँडिरहेको जस्तो लाग्छ क्या, विशेष गरी मलाई चाहिँ हेर्ने हो भने। जस्तै हिजो त खासमा हामीले त्यही त भन्यो, जनतालाई डेलिभरी चाहियो, पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार कम गरौँ भन्ने हो नि त। तर काहीँ न काहीँ यो सरकारले पनि त्यही पुरानै गलत बाटो समातेको जस्तो चाहिँ मलाई फिल भएको क्या, विशेष गरी। जस्तै हाम्रो जेनजी जस्तै त्यत्रो साथीहरूको बलिदान भयो, अब कम्तीमा यो सरकारबाट चाहिँ हामीले त्यो अपेक्षा गरेका थिएनौँ क्या। पुरानोले गरेका जुन गल्तीहरू हुन् यिनीहरूले चाहिँ दोहोऱ्याउँदैन, यिनीहरू साँच्चै नयाँ आएको हुन्, किनकि उमेरको हिसाबले पनि सबै हिसाबले नयाँ आएको जस्तो लागेको थियो, त्यो हामीले चाहिँ पाएनौँ काहीँ न काहीँ।
यो जेनजी आन्दोलनको बालेन शाहले पनि चुनावमा र चुनावभन्दा अघि हामी स्वामित्व लिन्छौँ र उठाएका मुद्दाहरू पुरा गर्छौँ भनेर भन्नुभएको थियो। त्यो आन्दोलनमा खोजिए धेरै, सबैभन्दा धेरै खोजिएको पात्र पनि बालेन शाह नै हुनुहुन्थ्यो। सुदन गुरुङ त एक किसिमले त्यो आन्दोलनको अघोषित नेता जस्तै थिए। यति चाँडो आफ्नो त्यो बाधाबाट यो सरकार चाहिँ किन विचलित भयो त? किन विचलित भयो होला?
मैले त्यही कारणले भन्छु, काहीँ न काहीँ उहाँले जस्तै त्यो समाजको स्टडी, यो राज्यको संरचनाको स्टडी नगरेर बोल्नु भएको जस्तो लाग्छ क्या काहीँ न काहीँ। जस्तो उहाँले हिजोदेखि नै सिस्टम थाहा भएको भए सायद सुरुमै कन्ट्रोल भएर बोल्नुहुन्थ्यो होला नि त। उहाँले अहिले आफैले बोलेका तर्क पनि भारी परिरहन् क्या। विशेष गरी राजसभाका नेताहरू हेर्ने जो आफैले बोलेका बोलीहरूबाट पनि टाढा भागिरहनु भएको क्या। हो त्यो कारणले उहाँले जस्तै जेनजी आन्दोलन सम्बन्धी जहाँ उहाँ के अरे जुन धारणा उहाँहरूको थियो नि त, त्यहाँबाट अहिले करिब करिब उहाँहरू पनि टाढा भागिरहनु भएको क्या। तर त्यस्तो चाहिँ हुनु हुँदैन क्या। जस्तै उहाँले विशेष गरी जस्तै 23 र 24 गतेको घटनाले गर्दा नै उहाँलाई यहाँ पुगायो नि त विशेष गरी। हो त्यो चाहिँ बिर्सिनु हुँदैन। उहाँले विशेष गरी जेनजी आन्दोलनका माग र मुद्दालाई चाहिँ समाधान गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
बालेन सरकारको 4 महिनाको कामलाई कसरी हेर्नु?
जुन यो 4 महिनाको अवधिमा चाहिँ बालेन सरकारको गतिविधिहरू देखिएको छ र अहिलेको अवस्थामा जनताहरू त्यति सन्तुष्ट हुन सकिरहेको अवस्था देखिँदैन, होइन? अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो चाहिँ अब जुन खालको चाहिँ जनताले जुन इच्छा आकाङ्क्षा देखेर चाहिँ नयाँ पार्टीको रूपमा चाहिँ यो रासोपालाई विजय गराएका थिए, देशमा एउटा चाहिँ विकास र समृद्धि आउला, यो चाहिँ देशमा चाहिँ सुशासन होला भन्ने जुन आकाङ्क्षा राखेर जिताएका थिए, तर त्यो अनुरूपको चाहिँ काम कारबाहीहरू भइरहेको देखिँदैन। र अहिले जुन चाहिँ जेठमा बजेट आयो, बजेटमा चाहिँ शिक्षा, स्वास्थ्य जस्तै बिजुलीहरूमा जुन ट्याक्सहरू लगाउने लगायतका कामहरू भए र पछिल्लोचोटि जुन खालको चाहिँ तराईमा हिंसा भड्की तर्खर देखियो, यस कारणले गर्दाखेरि त्यति जनताहरू सन्तुष्ट भइरहेको जस्तो मलाई लाग्दैन।
यो नेपाली समाजमा यस किसिमको धार्मिक द्वन्द्व सुनिँदैन थियो, भए पनि अलि घन्टामा एक दिनमा शान्त हुन्थ्यो। अहिले जस्तो किसिमको तराईमा जुन द्वन्द्व फैलियो, यो नेपाली समाज यस्तो कसरी भयो जस्तो लाग्छ?
विगतमा पनि यस्ता घटनाहरू छिटपुट रूपमा हुने गर्थे र।
र अहिले जुन खालको तराईमा देखा पर्यो र त्यो देखा पर्दाखेरि तत्कालै सरकारले चाहिँ तदारुकता देखाएको भए र तत्कालै साम्य हुने अवस्था देखिन्थ्यो र हामीले देख्यौँ। र त्यो द्वन्द्व सुरु भइसकेपछि 3-4 दिनपछि मात्र सरकारको चाहिँ नेतृत्व तह चाहिँ तराई गएर त्यहाँ चाहिँ मृतकहरूसँग वार्ता गरेर जुन खालको चाहिँ एउटा त्यहाँको समुदायसँग चाहिँ जुन छलफल अगाडि बढायो, त्यसपछि त्यहाँको चाहिँ द्वन्द्व चाहिँ न्यूनीकरण हुँदै गयो। र यदि सरकारले तदारुकता देखाएर चाहिँ तत्कालै त्यहाँ चाहिँ गएको भए थप क्षति हुने थिएन, थप द्वन्द्व हुने थिएन। त्यस कारणले गर्दा त्यहाँ पनि सरकारले अलिकता चाहिँ कमजोरी गरेको जस्तो मलाई लाग्छ।
तपाईँ खेल क्षेत्रसित पनि सम्बन्धित हुनुहुँदो रहेछ। यो सरकारले यो क्षेत्रलाई कसरी लिइरहेछ? यो क्षेत्रप्रति यो सरकारको कतिको ध्यान गएको छ?
कुनै पनि देशको चाहिँ विकास कस्तो छ भन्ने कुरा त्यो देशको चाहिँ खेलकुद क्षेत्रको विकासले पनि देखाउँछ। नेपाल जस्तो चाहिँ एउटा कम विकसित देशमा जुन खालको चाहिँ देशको राजस्व हुन्छ र खेलकुद क्षेत्रको विकासको निम्ति चाहिँ त्यस अनुरूपको चाहिँ सरकारी बजेटहरू पनि आवश्यकता पर्छ। तर नेपालको सन्दर्भमा अत्यन्त न्यून मात्रामा चाहिँ बजेटहरू चाहिँ खेलकुद क्षेत्रलाई छुट्याइरहेको छ, जसको कारणले गर्दाखेरि भौतिक पूर्वाधारहरू बन्न नसक्ने र खेलाडीहरूलाई त्यस अनुसारका सेवा सुविधाहरू चाहिँ प्राप्त नगर्ने अवस्था छ। जसका कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ खेलकुद क्षेत्र चाहिँ जुन किसिमको चाहिँ विकास हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। र त्यसको निम्ति सबभन्दा पहिला कुरो चाहिँ राज्यले चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ समेट्न सक्नु पर्यो। जस्तै बजेटको हिसाबले विभिन्न खालको अन्तर्राष्ट्रिय चाहिँ खेलकुदहरूमा नेपाललाई चाहिँ चिनाउनको निम्ति त्यस अनुसारको पहल गर्ने हिसाबले गर्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि नेपालमा अलिकति खेलकुद क्षेत्र पछि नै परिरहेको छ।
युवा प्रधानमन्त्री भए पनि खेलतिर उहाँको त्यति साह्रो ध्यान गएको छैन।
होइन, जो मन्त्री प्रधानमन्त्री भए पनि मेन कुरा त बजेट हो नि त, होइन? राज्यको लागि बजेट चाहियो, बजेट पछि मात्र त्यहाँ चाहिँ जस्तै पूर्वाधार निर्माण गर्नको लागि बजेट चाहियो, खेलाडीहरूलाई चाहिँ सेवा सुविधाको निम्ति बजेट चाहियो, त्यसपछि मात्र खेलाडीहरूले खेल्न सक्छन्। जब खेलाडीले चाहिँ आत्मनिर्भर भएर चाहिँ खेलमा लाग्न सक्ने वातावरण छैन भने कहाँ त्यहाँ विकास हुन सक्छ? जस्तै उनीहरूलाई चाहिँ आफ्नो जीविकोपार्जनको कुराहरू हुन्छन्, त्यस गरी चाहिँ उनीहरूको चाहिँ जस्तै खेलकुदको लागि चाहिँ अब विभिन्न खालको चाहिँ जस्तै पूर्वाधारहरूको लागि चाहिन्छ, त्यस्ता खालको कुरा। मेन कुरा त आर्थिक कोही कुरा हुन्छ जो आए पनि। त्यस कारणले गर्दा मेन कुरा चाहिँ नेपालमा चाहिँ खेलकुद क्षेत्रमा यथेष्ट रूपमा चाहिँ बजेट तर्जुमा नभइकन चाहिँ खेलकुद विकास हुन सक्दैन, जुन कुरा चाहिँ जो आए पनि सम्भव लाग्दैन मलाई।
कस्तो लागिरहेछ बालेन सरकारको काम?
मलाई त जुन अपेक्षा गरिएको थियो, जनताले बालेन सरकारलाई भोट दिएर जुन अपेक्षा गरेका थिए सुशासनको निमित्त अलिकति यो सरकार थिए जनताको निम्ति के काम गर्छ भन्ने अपेक्षा गरेका थिए, त्यो मलाई लागिरहेछ त्यसको अपेक्षा अनुसार यो 20% पनि के काम गरेको छैन जस्तो लाग्छ मलाई।
यो सरकारले जस्तो चुनावमा बाचा गरेको थियो र त्यही अनुसारको उहाँलाई मत पनि आयो, त्यो काम गर्न चाहिँ सरकारले किन नगरिरह होला त? के लाग्छ त्यसमा चाहिँ?
मलाई लाग्छ केही त्यो अनुभवको पनि कमी हुनसक्छ। अब यहाँ देशी विदेशी शक्तिहरूको कुरा पनि भयो। उनले जुन जनताले जनमत दिए, उसलाई काम गर्ने म्यान्डेट दिए, ऊ एक्सपिरियन्स थियो। यो मैले अलि व्यक्तिगत रूपमा हेर्दाखेरि ऊ पुरानो पार्टीहरू, पुरानो राजनीतिक दलहरूप्रति व्यक्तिगत इगो टाइपको गरेर उसलाई कसरी गर्ने, जनतामा जनताको भोट कसरी अब आउने स्थानीय चुनाव कसरी कलेक्सन गर्ने त्योतिर ध्यान दिएको लाग्यो मलाई। अब यो नेपाललाई कसरी मोडालिटी बनाउने, अब यो अलिकति समृद्धितिर कसरी जाने भन्ने कुरातिर ध्यान दिए जस्तो लागेन। मलाई लाग्छ यो जनताले दिएको भोट अब खेर नै जान्छ जस्तो लाग्छ मलाई।
यो देशी विदेशीको कुरा गर्नुभयो, त्यो भने चाहिँ के?
देशी विदेशी भनेको हजुरको नेपाल र भारतको बिचमा हामी सानो राष्ट्रको मान्छे नेपाल र भारतको बिचमा छौँ। अब यो किनभने हजुरको दुइटै देशलाई चेनप कुमार बिचमा मिलाएर लिन सक्ने यो सरकारको चाहिँ सामर्थ्य देखिएन। त्यो नमिलाउँदाखेरि उसले गर्न खोजेको कामलाई पनि असफल हुन्छ। हजुरको यहाँ हर किसिमका आन्दोलनहरू भइराख्ने, यो सरकारलाई असफल गर्ने, यो सरकारभित्रकै मान्छेहरूलाई पनि एक र अर्का मान्छे बिचमा टकराव गराएर काम गर्न दिन सक्ने जस्तो लागेन मलाई, र यो सरकारको पनि काम गर्न सक्ने क्षमता जस्तो लागेन मलाई।
यो जो आन्दोलन भइरहेछन् ती स्वस्फूर्त नभएर प्रायोजित जस्ता लाग्छन्?
यो चाहिँ हिजोको आन्दोलन पनि, जेनजी आन्दोलन पनि परिचालित नै थियो। त्यसैको यो सामाजिक सञ्जालबाट आएको सरकार, मलाई लाग्छ यो सामाजिक सञ्जालबाटै अन्त्येष्टि हुन्छ। यो अहिलेको जुन आन्दोलन भइरहेको छ यो चाहिँ कुनै न कुनै तत्त्वले चाहिँ उस्कावटबाटै आन्दोलन भएको हुन्छ। स्वस्फूर्त यहाँको जनताले चाहेर आन्दोलन भएको होइन जस्तो लाग्छ मलाई।
तपाईँले बालेन सरकार धेरै लामो नजाने जस्तो कुरा गर्नुभयो। अब बालेनको नाममा भोट मागियो, बालेन सरकार लामो नगएपछि सरकार चाहिँ कसले चलाउँछ त? को बन्छ त प्रधानमन्त्री?
अब यस्तो छ हजुरको, अब यो के छ भने तपाईँले मिडियामा पनि देखिराख्नु भएको छ। अब एक राजसभाको संस्थापन पक्ष एकतिर छ, हामीले देखेको कुरा पनि अब यस न्युजहरूमा हेरेको कुरा पनि। अनि दोस्रो कुरा के छ भने यो सरकार चाहिँ अलिक फरक ट्र्याकबाट चलिरहेछ। मलाई त लाग्छ यो हनिमुन पिरियड नै उनीहरूको सन्तोषजनक देखिएन। त्यो हिसाबले पनि यो सरकार धेरै दीर्घायु जान्न जस्तो लाग्छ मलाई।
बालेन्द्र सरकार गठन भएको 4 महिना भयो, सरकारको काम तपाईँले कस्तो लागिरहेछ?
सर्वप्रथम त मान्छेको जनमानसमा आशा धेरै थियो बालेन्द्र शाहप्रति, तर चाहिँ मैले चाहिँ एउटा आलोचकको रूपमा मात्रै नभएर एउटा सचेत नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ नै त्यति धेरै आशा पनि गरेको थिइनँ, किनभने एउटा युटोपियन सरकारको हामीले त्यो परिकल्पना गर्नु पनि हुँदैन, किनभने जसले धेरै आशा गरेको थियो उनीहरूले अहिले त्यो जुन त्यो काल्पनिक जस्तो थियो भन्ने मात्रै उहाँहरू भ्रममा हुनुहुन्थ्यो भन्ने कुरा अहिले बुझिन्छ। त्यसैले अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने म त त्यो भ्रममा थिइनँ कहिले पनि। त्यो हिसाबले चाहिँ मेरो बुझाइमा जे मैले आशा गरेको थिएँ त्यही अनुरूपै काम गर्ने हो, किनभने एउटा इच्छा शक्ति छ होला अथवा काम गर्ने एउटा हुटहुटी छ, त्यसमा कुनै सन्देह भएन। तर पनि त्यो हुटहुटी र इच्छा शक्तिले मात्रै सबै कुरा हुन्छ भन्ने छैन। त्यो अहिलेको सरकारको गतिविधि हेर्दा पनि त्यो बुझिन्छ हामीले। त्यसैले चाहिँ मैले जे झिनो आशा मेरोमा थियो, किनभने एउटा हुटहुटीले मात्रै नबन्ने, यसको लागि सबैलाई मिलाउनु सक्ने क्षमता हुनुपर्छ, साङ्गठनिक क्षमता हुनु पर्यो, त्यसलाई जनमानसमा गएर भिजेर बसेको मानिस हुनु पर्यो। त्यो ब्याकग्राउन्ड नभएको हुनाले बालेन्द्र शाहप्रतिबाट मलाई त्यति धेरै ठुलो आशा थिएन र त्यस अनुसार नै अहिले भइरहेको छ भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ जबसम्म बृहत एउटा ठुलो जनमानस भावना अनुसार ती विषयवस्तुहरूलाई समेटेर लान सकिँदैन तबसम्म हामीले यो सरकारबाट ठुलो आशा गर्नु निरर्थक हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले पहिलेदेखि नै आशा थिएन भनेर भन्नुभयो, तर बालेन सरकारलाई, राजसभालाई चुनावमा भारी बहुमत मिल्यो। के अब यो सरकारबाट नागरिकको त्यो अपेक्षा पुरा हुने सम्भावना देखिँदैन?
केही हदसम्म हुनसक्छ, केही हदसम्म हुनसक्छ। अघिल्लो जुन 35 वर्षको सरकारहरूको जुन राजकाज भनेर जुन ट्याग लगाइएको छ त्यसमा पनि धेरै राम्रो कामहरू भएको थियो होइन, यो देशमा केही नभएको होइन। त्यो एकदमै गलत भाष्य निर्माण गरियो, एउटा न्यारेटिभ त्यस्तो खालको सेट गरियो जसले गर्दा मानिसहरूमा एउटा गलत प्रचार बढी भयो र त्यसले स्थान बढी पाएको हुनाले यो किसिमको रिजल्टहरू आएको हो भन्ने लाग्छ। तर भनिहाले जनमानसले त्यो आशा यो प्रति भन्दा पनि पहिलेको पार्टीहरूप्रतिको नैराश्यता प्रकट गरेका हुन्। त्यसैले अब त्यो नैराश्य त्यसबाट राम्रो भएन भन्दैमा यसबाट धेरै राम्रो हुन्छ भन्नु पनि त्यो एउटा फेरि अर्को एक्सट्रिममा जाने जस्तो कुरा भयो। त्यसैले चाहिँ त्यो आशा गर्नु आफ्नो उचित किसिमको एउटा उसमा बसेर गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो 4 महिनाको बिचमा कुन काम चाहिँ सरकारको तपाईँलाई ठिक लागेको छ?
सरकारले अब केही कुराहरूमा जस्तै अब अलिकति हामीले पनि जनस्तरबाट सुन्ने गरेको कुराहरू के हो भने अलिकति छिटो छिटो छरितो लाइसेन्सका कुराहरू लगायत अरू केही कुराहरूमा केही हदसम्म केही सेक्टरहरूमा चाहिँ उहाँहरूले अलिकति डिसिप्लिन ल्याउन खोजेको हो कि भन्ने लाग्छ। तर धेरै एकैचोटि कठोर निर्णयहरू गरिएको जस्तो पनि देखिन्छ। जस्तै म एउटा व्यवसायी पनि हो, पर्यटन व्यवसाय पनि हो। यसले के गर्छ भने पर्यटन मात्र नभएर पर्यटन, कन्सल्टेन्सी, म्यान पावर लगायत अरू उद्योगीहरू सबैलाई त्रसित गर्ने काम गरिएको छ। यसले सकारात्मक त छँदै छैन, कुनै पनि सूचकाङ्कले सकारात्मक हाम्रो सन्देश आएको छ अथवा सकारात्मक रिजल्ट आएको छ भन्ने कुरा त देखिँदै देखिँदैन। यो मैले भन्ने कुनै विचारको कुरो भएन। सबै डाटाहरू हेर्नुहोस्, कहीँ पनि हामीले जति आशा गरेका थियौँ यो अर्थमन्त्रीबाट होइन अनि यो प्रधानमन्त्रीबाट, त्यो कुनै पनि आशा अनुरूप काम नभएको चाहिँ यथार्थ हो। त्यसमा चाहिँ हामी एकदमै क्रिटिकल हुनुपर्छ हामीले त्यो कुरामा चाहिँ। त्यसैले त्यो सबैतिर प्रताडित गर्ने, सबैलाई त्राहिमाम बनाएर दौडाउने गराउने, यो गराउने तरिका इन्टेन्सन राम्रो होला अगेन, तर पनि त्यो चाहिँ गर्ने क्रियाकलाप जुन यो ट्रायल एन्ड एरर जस्तो, हिट एन्ड एरर जस्तो टाइपको भइरहेको छ। त्यसैले चाहिँ मान्छेलाई त्रसित बनाउने वातावरण बनाइएको छ। आर्थिक गतिविधिहरू सबै धिमा भएको छ सबैतिर भनौँ न एक किसिमले। जस्तै सुकुम्बासीहरूको त्यो गहिराइमा उनीहरूको कठिनाइ, उनीहरूको पीडामा नबुझिकन नगइकन सतही रूपमा निर्णयहरू लिने, सनकको भरमा निर्णयहरू लिने जस्तो किसिमको कामहरू भएको छ। त्यो चाहिँ हामीलाई कदापि सही हो भन्ने लाग्दैन।
तपाईँले आफू व्यवसायी हुनुहुँदो रहेछ, जस्तो सरकारले गलत गर्ने व्यवसायीलाई पक्रिँदाखेरि पुरै व्यावसायिक जगत नै जसले आफ्नो सही तरिकाले व्यवसाय गरिरहेछ उनीहरूले त्रस्त हुनुपर्ने अवस्था हो र?
एकदमै एकदमै, किनभने केही संरचनागत सुधारको कुराहरू गर्नुभएको छ उहाँहरूले, अथवा होइन यसमा चाहिँ एउटा चाहिँ ट्र्याकमा ल्याउने पहिलो वर्ष भनेर भन्नुभएको छ होइन। त्यहाँ गलत गर्ने सबै क्षेत्रमा गलत हुन्छ कि पोलिटिक्समा पनि गलत थियो र त तपाईँहरू आउनुभयो भन्ने हो मलाई लाग्छ होइन। अनि त्यस्तै अब व्यवसाय गर्नेमा पनि त्यो हुनसक्छ, सरकारी कर्मचारीहरूको हकमा पनि त्यो हुनसक्छ, सबैमा गलत त सबै ठाउँमा हुन्छ, सही सबै ठाउँमा हुन्छ। तर हामीले त्यो कार्य त्यो जुन तरिका भएन भन्ने कुरा मात्रै हो अहिलेलाई चाहिँ त्यो गरिनुपर्छ। जस्तै हिजै मात्र हामीले त्यो घटना सुन्यौँ विराटनगरमा, त्यो फिल्मी स्टाइलमा फिल्मी शैलीमा गएर त्यो घरभित्र पुरै एरिया ब्लक गरेर जुन तरिकाले गर्यो, यो चाहिँ त्यो रसियामा हुने किसिमको जस्तो काम कारबाही भयो। यसले चाहिँ भोलि म्यासेज चाहिँ राम्रो जान्छ भन्ने मलाई लाग्दैन। हरेक व्यवसाय, हरेक क्षेत्रका व्यवसायहरू अहिले त्रसित छन्। हजुरले त्यो विषयमा रिसर्च राम्रोसँग गर्नुभयो भने पनि पत्ता लगाउन सक्नुहुन्छ। अनि यसले मनोबल एकदमै खस्किएको छ। केही झिनो आशा लिएर जो भोट गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि अहिले एकदमै निराश भइसकेको अवस्था जस्तो लाग्छ मलाई।
बालेन सरकार गठन भएको 4 महिना भयो। यो 4 महिनाको बिचमा सरकारका कामहरूलाई कसरी हेर्नु भएको छ, कस्तो लागेको छ?
अब जुन किसिमबाट गत सालको भदौ र भादौको 23 र 24 गतेपछि जेनजीको बलमा सत्ता परिवर्तन भएको थियो र गएको निर्वाचनमा जनताहरूले जुन किसिमको आशा पालेको थियो, नयाँ शक्तिले नयाँ केही गर्छ कि भन्ने किसिमको जुन आशा राखेको थियो र त्यसमा पनि विशेष गरी काठमाडौँका मेयर भएको हिसाबले पनि बालेन शाहप्रति, बालेन्द्र शाहप्रति जनताको अलि धेरै नै इच्छा र आकाङ्क्षाहरू थियो। तर यो बिचको अवधिमा अब जनताको तर्फबाट हेर्दा र सबैका कुराहरू बुझ्दा के देखिन्छ भने यो सरकार बिस्तार बिस्तार असफलतातिर गएको मैले महसुस गरेको छु। यो किन त्यस्तो देखिएको छ भन्दा सुरुमा बालेन सरकारले अलिकति धर पकड गर्ने शैली कस्तो गरेर देखिन्थ्यो भन्दा देखियो भन्दा अलिकति पूर्वाग्रही जस्तो किसिमबाट पूर्व दलका नेताहरू, पहिला राज्य सञ्चालन गरेका नेताहरूलाई धरपकड गर्ने शैलीहरू अलिकति प्रमाण पनि नपुर्याइकन धरपकड गर्ने, त्यसपछि फेरि अदालतबाट छुट्ने जुन चाहिँ प्रक्रिया देखियो। लगत्तै सुकुम्बासी समस्या समाधानको सन्दर्भमा पनि सरकार चाहिँ अलिकति कच्चा जस्तो, अलि अनम्याच्योर्ड जस्तो देखियो। सुकुम्बासी समस्याको सन्दर्भमा अब बर्खा लागिरहेको सन्दर्भमा बिना योजना उठाएर अहिले पनि ती सुकुम्बासीहरूलाई लठाभद्र पार्ने कामहरू जुन भइरहेको छ त्यसले पनि जनमानसमा अलिकति यो सरकारको खस्कँदो स्थिति हो कि भन्ने चाहिँ बुझिन्छ। र फेरि पछिल्लो आवरमा के छ भन्दा यो धर्मको नाममा जुन तराईमा एक किसिमका घटनाहरू घट्यो, यो पनि सबै लागेर त्यसलाई अलिकति नियन्त्रणमा लिए जस्तो नियन्त्रणमा लिएको चाहिँ देखियो। तर पनि चाहिँ मान्छेहरू आज पनि मरिरहेका छन्। सुनसरी घटनाको घाइतेहरू आज पनि मृत्यु भएको छ, सिरामा मृत्यु भएको छ, सुनसरीमा मृत्यु भएको छ। त्यहाँ गोली हान्नुपर्ने चाहिँ कारणहरू थिएन। आफूले जुन पहिला अभियोग लगाएर तपाईँको फौजदारी अभियोगमा पूर्व प्रधानमन्त्रीलाई जुन चाहिँ एरेस्ट गर्ने काम गरिएको थियो, अब सोझै चाहिँ त्यो एरो बालेन सरकारप्रति, बालेनप्रति, गृहमन्त्रीप्रति सोझिन सक्ने सम्भावना प्रष्ट रूपमा देखिन्छ। जुन आरोपमा पहिला केपी चाहिँ एरेस्ट गरेको थियो। अब अहिले त्यही चाहिँ के अरे आरोप बालेनप्रति चाहिँ के अरे सोझिन सक्ने हामीले देखिरहेका छौँ भने अर्कोतिर यो सरकार सञ्चालनको सन्दर्भमा राज्यले के गर्नुपर्छ भन्दा जनताको इच्छा र आकांक्षालाई पुरा गर्नको निमित्त विभिन्न किसिमका रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। तर अहिले त्यो सरकार रोजगारी सिर्जना गर्ने तर्फ उद्योग धन्दाहरू बढाउने तर्फ यो सरकार गएको देखिँदैन। यो खालि चाहिँ अहिलेको चाहिँ अर्थमन्त्रीले जहिले पनि के भनिरहनु भएको छ भन्दा अहिलेको अर्थमन्त्रीले वैदेशिक ऋण लिने काम मात्रै चाहिँ गरिरहनु भएको छ। एसियाली विकास ब्याङ्कबाट, विश्व ब्याङ्कहरूबाट ऋण लिने काम गर्ने, ऋण लिएर चाहिँ आर्थिक मजबुत देखाउने, तर चाहिँ समग्र रूपमा त्यसले देशमा रोजगारी सिर्जना हुने, युवाहरूको चाहना जुन हो, विदेशमा बसेका मान्छे नेपाल फर्किन चाहन्छन्, नेपालमा रहेका मान्छेहरू जुन विदेशमा जान चाहन्छन्, त्यो चाहिँ प्रष्ट रूपमा अहिले चाहिँ बालेन सरकारले त्यो पुरा गर्ने तर गएको देखिँदैन। त्यसो भए
जो तपाईँले यो धरपकडको कुरा गर्नुभयो, तर सरकारले, सरकारमा रहेका मान्छेहरूले आफ्नो यो एक्सन ओरिएन्टेड गतिविधि हो, यसले भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन आउँछ भनेर यसलाई त कमजोरी भन्दा पनि आफ्नो मजबुतीको रूपमा प्रस्तुत गरिरहेछन्।
अब त्यो ठिकै हो, प्रमाण पुर्याएर गर्दाखेरि धरपकड गर्दाखेरि एक किसिमको सरकारले ठिक गरेको छ भन्ने हो। भ्रष्टाचारीहरूलाई कसैलाई छुटकारा दिन चाहिँ पनि मिल्दैन। 3 करोडको चाहिँ 3 अर्बको भ्रष्टाचार केस लगाएका फाइलहरू जस्तो चाहिँ तपाईँको के अरे यो दिगम्बर झाहरूको, महेन्द्रबहादुर अरूको, महेन्द्रबहादुर बस्नेतहरूको, यिनीहरूको जुन चाहिँ केस हो, 3 अर्बको केस मुद्दा छ, कसैले क्लियरिटी पाएको छ, कसैले कानुनको अभावमा भनेर 50,000 मात्रै जरिवाना गरेको छ। भ्रष्टाचार हामीले हेर्दा पनि फलानु फलानु ठाउँमा भ्रष्टाचार भएको हो भन्ने किसिमका कुराहरूमा अहिले चाहिँ तपाईँको कुनै भ्रष्टाचारको चाहिँ प्रमाण नभेटिने र उल्टो उनीहरूको सम्पत्ति चाहिँ के अरे लिगालिटी प्राप्त गर्ने हामीले हेर्दा सोही देखिएको छ नि, यसले 50 करोड 1 अर्ब रुपियाँ भ्रष्टाचार गरेको छ भन्ने यस्ता व्यक्तिहरू जुन देखिन्छ तिनीहरूलाई समाउने लाने, फेरि तपाईँको चाहिँ प्रमाणको अभावमा छोड्ने जस्तो कुराहरूले अलिकति यो हल्का हो कि जस्तो देखिन्छ। एक्सन चाल्न खोजेको चाहिँ ठिकै ठिकै भए पनि प्रमाणहरू नपुर्याइकन चाहिँ अगाडि बढ्ने, धरपकड चाहिँ गर्ने, अन्तिममा तपाईँको चाहिँ टर्साउने छोडिदिने जस्तो उद्योग व्यवसायलाई पनि अहिले त्यस्तो भइरहेको छ। हिजो पनि उद्योग व्यवसायहरूलाई तपाईँको धरपकड गर्ने अनि त्यसपछि प्रमाण पुगेन भनेर चाहिँ छोड्ने जस्तो कामहरू भइरहेको छ। सरकारले गर्न खोजेको कुरा भए पनि यो अनुभवको चाहिँ कमीले पनि हुनसक्छ र जुन चाहिँ अनुभवी मान्छेहरू छ तिनीहरूसँग सल्लाह पनि नगर्ने, आफ्नो किसिमबाट अगाडि बढ्ने हुँदाखेरि सरकार असफलतातिर जान सक्ने सम्भावना चाहिँ मैले देखिरहेको।
जो अहिले यहाँले भन्नुभयो चुनाव अघि जस्तो किसिमको थियो, अहिले चाहिँ त्यो किसिमको जनताले पाइरहेका छैनन् भनेर, यो जनतालाई गरिएका बाचाहरू पुरा नहुनुमा, जनताले आफूले सोचे अनुसारको अनुभूति नगर्नुमा उनीहरूको जो सरकारमा गएका छन्, सरकारमा बस्ने मात्रै जनतातिर खासै नदिने वा चासो नदिने, वास्ता नगर्ने त्यो मानसिकता हो या उहाँहरूले नजानेर त्यो गर्न नसकिरह हुन्, के लाग्छ?
होइन, सरकार त ले त आफ्नो किसिमबाट म ठिक ट्र्याकमा हिँडेको छु भन्ने जस्तो किसिमबाट महसुस गरेको पनि हुनसक्छ। गर्न खोजेको कुरा उसको शुद्ध मनले गर्न खोजेको जस्तो पनि चाहिँ हुनसक्छ। तर पनि यिनीहरू के छ भन्दा अहिलेका गृहमन्त्री पनि अलिकति तपाईँको हल्का किसिमबाट, उनीसँग खास कुनै हामीले योजना देखिरहेका छैनौँ। उनी हल्का किसिमबाट प्रस्तुत गर्ने र तपाईँको अन्तिममा ए ल भएन भनेर चाहिँ तपाईँको चाहिँ आठडाइदिने खालको लेभलको जस्तो अनम्याचुरिटी चाहिँ गृहमन्त्रीमा देखिन्छ। बालेनको पनि के देखिन्छ भन्दा म नै सबै सर्वे सर्वा हुन्, मभन्दा जान्ने अरू कुनै छैन भनेर फिलव्याकरण उनीसँग वास्तवमा भन्ने हो भने राम्रो किसिमबाट राज्य सत्ता चाहिँ बुझेका टिमहरू मलाई छन् जस्तो लाग्दैन। बालेनसँग तपाईँको यो राज्य सत्ता चलाउनको निमित्त विभिन्न एक्सपर्ट टिमहरू उनीसँग हुनुपर्छ। राज्य सत्ता सञ्चालनसँग सम्बन्धित चाहे वकिलहरूको टिम भन्नुहोस्, चाहे डाक्टरहरूको टिम भन्नुहोस्, चाहे तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ अनुसन्धानविदहरूको टिमहरू भन्नुहोस्, यस्ता किसिमका राम्रो एक्सपर्ट टिमहरू बनाएर 15-20 वटा टिम बनाएर त्यो टिमको चाहिँ सुझाव अनुसार अगाडि चाहिँ बढ्न खोज्यो भने अलिकति चाहिँ सहिलो हुन्थ्यो, नत्र भने तपाईँको चाहिँ अस्तिका जस्ता फेरि आन्दोलन, अस्ति भर्खरका जस्ता जुन सुनसरी र सिरामा देखिएका जस्ता आन्दोलनहरू फेरि पनि चाहिँ देशमा देखियो भने यो सरकार पनि चाहिँ असफल भएर ढल्ने अवस्था देखियो भने नेपाली जनताहरू धेरै निराश हुन्छ। त्यसो भएको हुनाले जनताले जुन म्यान्डेट दिएर सरकारमा आउनुभएको छ, बालेन्द्रजीहरू जुन आउनुभएको छ, उहाँले यसलाई जनताको भावना अनुसार राम्रोसित जनता निराश नहुने किसिमबाट लानु पर्यो। यदि फेरि पनि चाहिँ जनताको नाममा केही पनि नहुने र चाहिँ रमाइलोको लागि सत्ता चलाउने, 2 वर्ष 3 वर्षमा परिवर्तन हुने, अर्को प्रधानमन्त्री आउने किसिमको चाहिँ कुरा भयो भने त्यसले देशमा निराशा ल्याउने कुरा हुन्छ, युवा पुस्तामा निराशा ल्याउने कुरा हुन्छ र समग्र राज्य असफल हुन सक्ने सम्भावना हुन्छ। यसलाई बालेन्द्र जीले यसलाई अलिकति ख्याल गरेर अगाडि बढ्न पनि देख्छु मैले।
4 महिनामा बालेन सरकारको कामलाई कसरी लिनु भएको छ? कस्तो काम लाग्यो बालेनको?
बालेन सरकार जुन प्रचण्ड बहुमतका साथ यो चाहिँ जेनजी आन्दोलनपछि जो निर्वाचन भयो, त्यो निर्वाचनबाट रासपालाई र बालेन सरको नेतृत्वमा रहेको मन्त्रीमण्डललाई जुन बहुमत दिएर जनताहरूले पठाए, जुन आशा र अपेक्षा गरेका थिए त्यो दिन प्रतिदिन निराशामा बदलिँदै गएको र देशलाई असफलतातिर धकेलेको महसुस गरिरहेका छन्। अहिले चाहिँ हामीले त्यो महसुस गरिरहेका छौँ। जुन स्थिरता र सुशासन हुनुपर्थ्यो त्यो झन् अराजकता र अस्थिरतातिर देश गइरहेको अनुभूति भइरहेछ।
जन अपेक्षामा खरो चाहिँ किन उत्रिन सकेन होला सरकार?
उनीहरूको अनुभवहीनता पनि हुनसक्छ, राजनीतिक संस्कार नभएको हुनसक्छ, अब कसैको चाहिँ निर्देशन अनुसार चल्या पनि हुनसक्छ। अब उनीहरूले त्यो कुरा चाहिँ उनीहरूलाई नै थाहा होला बढी। पब्लिकले जुन अपेक्षा गरेका थिए त्यो चाहिँ भएन। त्यो सुकुम्बासी उठाउनेदेखि लिएर आजसम्म आउँदाखेरि उनीहरूका राजनीतिक नियुक्ति अनि प्रधानमन्त्रीले सदनमा बोलेको कुरा अनि पब्लिक अहिले पछिल्लो चरणमा मधेसमा भएको जातीय द्वन्द्वसम्म आइपुग्दाखेरि पूर्ण रूपमा यो सरकार असफल भएको र जनताप्रति कुनै जिम्मेवार नभएको र आफ्ना आशय पासीहरूलाई मात्रै संरक्षण गरेको अनुभूति भइरहेछ।
कतिपयले यो पछिल्लो समय जे जस्ता आन्दोलनहरू भइरहेछन् तिनलाई प्रायोजित पनि भनिरहेछन्, कतिपयले भनिरहेछन् स्वस्फूर्त। के लाग्छ, समुदाय आफै आक्रोशित भएर ती आन्दोलनमा आइरहेछन् या बालेन सरकारलाई असफल बनाउनलाई त्यस्ता किसिमका आन्दोलनहरू प्रायोजन गरिँदैछन्?
होइन, अहिले पछिल्लो चरण हेर्ने हो भने स्वतःस्फूर्त रूपमा यी आन्दोलनहरू भएको देखिन्छन्। सुकुम्बासीको हकमा होस् या मधेसमा जातीय अन्तर्विरोध पहिलेदेखि नै थियो, आजदेखि होइन। बेला बेलामा चाहिँ नेपालमा विशेष गरी मधेसी इलाकामा त्यस्ता आन्दोलनहरू भइरहेको थियो र अहिलेको सन्दर्भमा पनि सुरक्षा निकायहरूले 1-2 वर्ष अगाडिदेखि नेपालका सम्बन्धित यी जिल्लाहरूमा कुनै पनि बेला जातीय द्वन्द्व हुनसक्छ र यसमा सतर्क हुनुपर्छ भन्ने रिपोर्टहरू आउँदा आउँदै पनि त्यो कुनैलाई पनि गम्भीरतापूर्वक नलिएर अहिले पछिल्लो घटनाहरू घटेको देखिन्छ र यो सरकार नागरिकप्रति जिम्मेवार नै छैन भन्ने कुरा नै हो। कुनै पनि ठाउँमा गफहरू गर्ने अनि पब्लिकहरूलाई रिझाउने तर काम कुनै पनि नगर्ने। अरू दलहरूले 30 वर्ष खाए, अब हामीले पनि खान पाउनुपर्छ भन्ने खाले मनस्थिति भएको जस्तो बुझिन्छ।
सरकारले अहिले राम्रोसँग काम गर्न नसकिरहेको मनस्थिति नै ठिक नभएर, नियत नै ठिक नभएर होला कि नजानेर होला?
अब त्यो चाहिँ यिनीहरूले नै बुझ्ने कुरा हो। नजानेर भन्ने हो भने एक्सपर्टहरू छन्, विज्ञहरू छन्, कर्मचारीभित्र ठुलो विज्ञहरू छन्, होइन, लोकसेवा आयोग लडेर आएका, नेपाल सरकारले प्रशिक्षण दिएर विभिन्न तालिम गोष्ठी भ्रमणबाट दक्ष जनशक्तिहरू छ। त्यो दक्ष जनशक्तिलाई परिचालन नै गरेका छैन। प्रधानमन्त्री कार्यालयमा सरकारका कर्मचारीहरूलाई त्यहाँको जनशक्तिलाई परिचालन नगरेर आफ्ना आशेपासेहरू र सल्लाहकारको भिड जम्मा गरेका छ। अनि त्यो भिडले आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि कर्मचारीहरूलाई दबाब दिएर बन्धक बनाएर उनीहरूलाई मानसिक टर्चर दिइरहेको छ भने अब यसले चाहिँ जनताको पक्षमा काम गर्ने चाहना नभएको र सीमित स्वार्थ पूर्ति गर्ने उद्देश्यले चाहिँ यस्तो कामहरू गरेको अनुभूति भइरहेको छ।
यो जो धार्मिक द्वन्द्व भयो तराईतिर, नेपाली समाजमा अन्तर्विरोध भए पनि यत्रो द्वन्द्व हुँदैन थियो भनेर तपाईँले भन्नुभयो। यो पालि समाज नै त्यसरी एक आपसमा वैमनस्यता बढेको हो कि के कारणले हो? यत्रो धार्मिक द्वन्द्व के कारणले देखिन पुग्यो?
होइन, अहिले मात्रै होइन, तपाईँ योभन्दा अगाडि चन्द्रौटा 63-64 साल चन्द्रौटा भयो, नेपालगञ्ज भयो, रौतहटमा, पर्सामा, बेला बेलामा तराईको इलाकाहरूमा यस्ता धार्मिक द्वन्द्व र अन्तर्विरोध भइ नै राखेको छन् र नेपालको सुरक्षा निकाय, यहाँको चाहिँ ब्युरोक्रेसी खुफिया एजेन्सीहरूले यी रिपोर्टहरू सरकारलाई बारम्बार दिएको छ। जस्तै भारतमा जो द्वन्द्व हुन्छ त्यसको चाहिँ केही असर नेपालको तराईको जिल्लामा पर्ने देखिन्छ र त्यसमा विशेष गरी अति हिन्दू, अति चाहिँ धार्मिक अतिवादीहरू, त्यो सबै सम्प्रदायका धार्मिक अतिवादीहरू र कट्टरपन्थीहरूले त्यो चाहिँ बिचमा खेलेर अशान्तहरू मचाउने र त्यसमा चाहिँ आफ्नो शर्तपूर्ति गर्ने उद्देश्यसहित केही गिरोहहरू पहिलेदेखि नै सक्रिय छन्, यी धार्मिक अतिवादीहरू दुइटै पक्षका। अनि त्यसमा चाहिँ नेपालको सुरक्षा निकायदेखि लिएर सरकार संवेदनशील हुनुपर्थ्यो। नेपालमा चाहिँ कुन कुन जिल्लामा यस्तो सम्भावनाहरू छ भनेर विश्लेषण गरेर सुरक्षा निकायहरूले हरेक वर्ष चाहिँ रिपोर्ट दिने गर्छ। त्यो रिपोर्टलाई गम्भीरतापूर्वक गृह मन्त्रालयले लिन पर्थ्यो, लिएन। यतिखेर पनि यस्ता धार्मिक कार्यक्रमहरू भइरहेका छन्, त्यसको आसपासमा चाहिँ साम्प्रदायिक दङ्गा हुनसक्छ भन्ने कुराहरूको पूर्व आकलन सरकारले नगरेको देखिन्छ। सुरक्षा निकायहरूले दिएको रिपोर्टलाई पनि उसले चाहिँ रद्दीको टोकरीमा फालेर केही पनि हुन्न, अब हामी आइसकेपछि सब हल हुन्छ भन्ने हिसाबले चाहिँ लिँदाखेरि चाहिँ अहिले पछिल्लो चाहिँ यो क्षति बेहोर्नु परेको अवस्था देखिन्छ।